तर खतम नै पारेछ है, सब स्वाहा बनाइदिएछ।
अर्ग्यानिक घिउ है।
डाँडा काँडाहरू त है।
रातो खाउँ खाउँ लाग्दो कलर।
सुबह सुबहका नजारा है, बिहान बिहानको नजारा यो चाहिँ। मैले गाईहरू पनि दुइसकेँ है, रेडी भइसक्यो। अनि अब चाहिँ डायरी जाने। हाम्रो छोरी पनि उठिसक्यो। खै गुड मर्निङ भन्यो।
गुड मर्निङ अनि नमस्ते सबैजनालाई, हाम्रो भ्युवर्सहरूलाई।
ल अब चाहिँ म चाहिँ लागेको डायरी। यहाँ चाहिँ झिक्रा थोपारेर राखिरहेको छु, अहिले आएर बाँधिदिन्छु है डायरीबाट। डायरी जानु ढिलो भइसक्यो अहिले चाहिँ हो। अब चाहिँ लागेको डायरी है। बिहान बिहानको नजारा यस्तै छ हाम्रो गाउँबाट है। बिहानको ड्युटी चाहिँ पुरा गर्नै पर्यो, अनि लागेको ड्युटी पुरा गर्नुको लागि है बिहानको। र अब चाहिँ बिहान बिहानको ड्युटी खोलिएको छ, अब के गर्नु, जानै पर्यो नि त, यस्तै छ। यो बाटो चाहिँ सेडी सेडी छ नि त, त्यसले गर्दा हिँड्नै अल्छी लाग्छ यो बाटो चाहिँ। र पनि आज त यही बाटो आइहाल्छु, अनि उता गयो भने चाहिँ अलिकति सडकै सडक हिँड्नुपर्छ, एक सजिलो छ। आउँदाखेरि चाहिँ उतैबाट सडकै सडक आउँछु, गल्छ यो बाटो चाहिँ सिँढीले गर्दा हो। इस्कुसको मुन्टा कति मजाले आइरहेको छ यहाँनिर इस्कुसको मुन्टा चाहिँ। बारीतिर चाहिँ घाम पनि लागिसक्यो है, हाम्रो गाउँमा चाहिँ लागेको छैन अहिले चाहिँ हो। अब एकछिनमा चाहिँ आउँछ, त्यहाँदेखि चाहिँ गरम सुरु हुन्छ फेरि। यो बाटो चाहिँ बेसी उकालो हिँड्नुपर्छ, हत्तु भन्दा पनि हत्तु हुन्छ, गलेर थाक्छ, सिँढी सिँढी छ नि त हो, त्यसले गर्दाखेरि ए उकालै उकालो। अब चाहिँ सडकमा आइपुग्यो। दुध चाहिँ हो कोही न, ए सबै आइसक्यो भाइ। को आउँछ?
दिव्या रोहितबाट।
रोहितबाट आएको छैन? ए हत्तु बनाएर उकालो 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 हिँडिरहेको छ। ए दुध पनि भरिसक्यो है डायरीमा। हिजो नै आएको जस्तो लागेन दिव्या त आउँछ। डायरीबाट पनि फर्केको हामी चाहिँ दुध भरेर पनि हो। आज पनि घाम चाहिँ डरलाग्दो लाग्ने छ है।
घाम डरलाग्दो खतरा।
राइट, पानी पर्दैन योपालि?
पर्दैन त भइसक्यो।
हँ?
8 दिन लाग्यो भने जेठ अन्त
अँ खै खप्ने मजाको कुकुर छ नि।
घाम त भयङ्कर हुन्छ।
अब चाहिँ हाम्रो गाउँतिर पनि घाम लाग्नु सुरु भइसक्यो। ल घाम लागेर चाहिँ झलल भइसक्यो अब चाहिँ हाम्रो गाउँघरतिर पनि। अब चाहिँ घरमा नै आइपुगेँ डायरीबाट है, बिहानको ड्युटी पुरा गरेर। के गरे बा? के गर्नु? घाम लाग्यो झलल। के गर्दैछ यहाँ चाहिँ सबैजना?
यहाँनिर खाजा भाजा साजा सबै
खै गुड मर्निङ,
गुड मर्निङ सबैजनालाई।
नमस्ते हाम्रो भ्युवर्सहरूलाई।
नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ ब्लगमा, यानि कि गाउँले ब्लगमा। र अब चाहिँ म चाहिँ बिहानको ड्युटी खतम गरेर पनि है डायरी पुगेर पनि घर आइसकेको छु। अनि आज चाहिँ फेरि घाम चाहिँ डरलाग्दो लाग्ला जस्तो भइरहेको छ है, पुरै अहिले बिहानै घाम चाहिँ झलमल्ल भइसक्यो। अनि आजको दिनभरिको भ्लगिङमा सो के हुनेछ हेर्दै जाउँ है। र अब चाहिँ म चाहिँ गाईको दानाको लागि बारीमा चाहिँ मकै लिन जाँदैछु हो। चाहिँ घाम लागेर झलमल्ल भइसक्यो पुरै, बिहानदेखि नै एकदमै घाम लागिरहेको छ कडा है, एकदमै गरम होला जस्तो छ आज चाहिँ हो। अनि म चाहिँ बारीबाट मकैको घाँस ल्याएर चाहिँ दानामा हालिदिनु पर्ने हो। दानामा हालिदियो भने चाहिँ राम्रो हुन्छ नि त है मकैको घाँस चाहिँ। अनि यहाँनिर चाहिँ बाक्लै छ है, यहीँनिर छाँटछुट बनाएर लानु पर्ला मकैको घाँस चाहिँ। यस्तो बाक्लो मकैहरू चाहिँ छाँटिदिनुपर्छ है, छाँटेर चाहिँ एकदम पत्ला बनाउनुपर्छ, पत्ला बनायो भने चाहिँ फल्छ नि त।
अनि घाम चाहिँ टनाटन लागिरहेछ बिहानदेखि। यो चाहिँ लगेर दानामा हालिदिनुपर्छ हो। दानामा चाहिँ एक नम्बर हो नि त यो घाँस चाहिँ है। यहाँ चाहिँ पाक्दैछ हाम्रो दाना हो। अनि अब यो घाँस चाहिँ हालिदिनुपर्छ। दाना चाहिँ काटकुट बनाएर पनि रेडी गरेँ हो। गोड्ने बेला हुन्थ्यो नि बाबा एक सर है अदुवा त योपालि छैन। यस्तो घाम त लाग्दैछ नि। ल अब चाहिँ हामी खाजा खाने, खाजा पनि पाक्यो अरे हो। अनि घाम चाहिँ डनाडन लाग्यो, अब घाँस काट्नु चाहिँ बिजोगै हुने रहेछ। खाजामा चाहिँ आज रोटी खोइ हो थाल
रोटी त दामी छ।
पतला पतला मजाको बनाएछ भएको किन के अरे
दुईजना तातो थिएन मतलब। ब्ल्याक टीसँग मिठो हुन्छ रोटी,
स्पेसल।
दुधसँग खानु नि दुध छ।
अब चाहिँ मेरो बिहानको ड्युटी फेरि घाँसमा लागेको हो। घाँस काट्नुपर्छ, त्यो घाँसमा लागेको घाँस ल्याउनुको लागि है। खोर्सानी चाहिँ पानी पऱ्यो भनेर चाहिँ रोप्नु चाहिँ रोपेँ है, तर अब चाहिँ फेरि डरलाग्दो घाम लाग्नु सुरु भयो है। मर्छ होला मर्नु चाहिँ, पुरै त घाम लाग्नु थाल्यो, डरलाग्दो यस्तो घाम लाग्दैछ हो। अनि खोर्सानीको चाहिँ डरै भयो। अब चाहिँ घाँसमा चाहिँ अलिक तल जान्छु, अलिक तलतिर होला है। यता चाहिँ घाँस छैन, उँभो चाहिँ सकिसक्यो हो। घाँस सुकेर चाहिँ खालको चाहिँ साथीभाइ हो, घामले चाहिँ यो चाहिँ अस्ति यस्तो हरियो थियो है, अहिले सुकेर यस्तो भइरहेछ पुरै। त्यस्तो खालको घाम लागेको छ नि त, यी पुरै सुकेर है घाँस चाहिँ। अनि यहाँ अलिअलि हरियो रहेछ, अब यहीँ काट्छु। घाँसको चाहिँ एकदमै दुःख छ है हाम्रोतिर चाहिँ अहिले चाहिँ हो। घाम लागेकोले के अरे नपलाएर घाँसहरू पनि। अनि दुःख सुख भारी चाहिँ पुरा है, अब चाहिँ लिएर जानुपर्छ हो। बोकेर चाहिँ उकालै उकालै जानुपर्छ, माथि छ घर चाहिँ है।
अर्ग्यानिक घिउ है, हाम्रोमा चाहिँ धेरै दिन बादमा है अर्ग्यानिक घिउ फेरि सुरु भयो। यो अर्ग्यानिक घिउ चाहिँ अब खार्नु छ है। अर्ग्यानिक घिउलाई चाहिँ यसरी निकाल्नुपर्छ। यो चाहिँ यस्तो दामी भइरहेछ है। यो चाहिँ अब कराईमा लगाएर खानुपर्छ। घिउ अब खानुपर्छ यसलाई चाहिँ। मेरो चाहिँ यहाँ घिउ खारिँदैछ है, एकदम चुलामा खार्दैछु घिउ चाहिँ। घिउ पनि खारेर ल्याएँ है। घिउ चाहिँ खारिसक्दा चाहिँ यस्तो दामी कलरको हुन्छ कि रातो खुङ खुङ लाग्दो कलरको।
डाँडा काँडाहरू त है, डाँडा काँडाहरू त यहाँबाट दामी देख्दो रहेछ है, रमाइलो। यो हावा पनि चल्नु थाल्यो, अब चाहिँ शीतल हुने रहेछ अब चाहिँ।
चाहिँ म चाहिँ लागेको है बारीतिर, यस्तो घाममा सिमीको पत्ता टिप्नुको लागि गएको है। म चाहिँ बारीमा अलिअलि टिपिराख्नु भन्नुभएको छ नि त, त्यसले गर्दा गएको। घामले चाहिँ एकदमै आँखा तिरिमिरी भइरहेछ, कसरी टिप्नुपर्ने हो। आइपुगेँ सिमी बारी है। यो सिमीको चाहिँ एकदम सबै पत्ता चाहिँ टिपिदिनुपर्छ नि त, फुल्दैछ, त्यसले गर्दाखेरि चाहिँ सबै पत्ता टिपेन भने चाहिँ कालो दागी हुन्छ सिमी है। त्यसले गर्दा सबै पत्ता टिप्नुपर्छ।
अब चाहिँ यहाँ टिप्नुपर्ने है पत्ता। यहाँ पनि निकै छ नि त सिमी। अहिले भने चाहिँ मैले सबै यहाँको पनि टिपेर सकिदिएँ है, पत्ता जति सबै टिपिदिएँ। अब चाहिँ सिमी फुल्दैछ है, फुल्दै गरेको सिमीलाई अब चाहिँ फल्नु पनि सजिलो हुन्छ है, सबै पत्ताहरू टिपेर चाहिँ सकेँ है मैले टिपेर पनि, पत्ता टिपेर पनि अब चाहिँ सबै टिपिदिइसकेँ। अहिले चाहिँ सकिदिएँ है मैले चाहिँ टिपेर पत्ताहरू पनि। एउटा रहेछ यहाँनिर। एकदमै गरम छ है, गरमले चाहिँ पोलेर चाहिँ एकदम झन्डै माऱ्यो है गरमले। उफ, अब चाहिँ सकेँ है, अब चाहिँ म घरतिर गएको। खोर्सानी रोपेको थिएँ है, खोर्सानीको हालत चाहिँ यस्तो भइरहेछ, सबै लडिरहेको छ है घामले ओइलेर है, यस्तो भइरहेछ, पानी आउनु सक्दैन त। यहाँ चाहिँ बिन्दास हावा चलिरहेछ है, शीतल भयो यहाँ आइपुग्दा चाहिँ। रुखले गर्दाखेरि चाहिँ हावाहरू एकदम मिठो हावा चलिरहेछ है, बिन्दास हावा चलि शीतल पनि भयो है। अब चाहिँ म घर गएको। अहिले भने चाहिँ म चाहिँ घर पनि आइसकेँ है। आज चाहिँ यस्तो डरलाग्दो घाम चाहिँ कस्तो पोल्ने चाहिँ लागिरहेछ भने नि।
हिजो चाहिँ भ्लग छोड्नु पनि पाइनँ भिडियोहरू है, त्यस्तै प्रब्लम पऱ्यो। अनि रन्जुलाई चाहिँ मैले हिजो सिमीको पत्ता टिप्नु लगाएको थिएँ है। सिमीको पत्ता टिप्नु चाहिँ टिपेछ, तर खत्तम नै पारेछ है, सब स्वाहा बनाइदिएछ सबै उसले चाहिँ। मैले चाहिँ पहेँलो पहेँलो टिप्नु भनेको थिएँ, अनि उसले चाहिँ टाकटुकै टिपिदिएछ है, अनि खत्तम पारिदिएछ हो। अनि यति भन्दै हिजोको भिडियोलाई चाहिँ यहीँ समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट चाहिँ बनाउँदै गर्नुहोस् होला है गाउँले जिन्दगीलाई।